अब यस्तो तपाईँको यस्तो एकुमुलेट भयो, एकुमुलेट भयो, एकुमुलेट भयो भने त्यो पनि ट्रेन्ड लाइनमा तपाईँको हेर्नुहोस् त, यो ट्रेन्ड लाइन सबैले यहाँ किनिरहेको छ क्या, ए सपोर्ट सपोर्ट भन्दै किन्दै किन्दै रिटेलरहरू होइन। अब जब यसरी यसरी ड्याङ्गै तपाईँको यहाँनिर मौतका नङ्गा नाच देखाइदिन्छ होइन स्मार्ट मनीले, मान्छेहरूले यहाँ बेचिदिन्छ क्या। यहाँ बेच्नु यो भनेको तपाईँको हेर्नुहोस् त न भोल्युमै छैन यो, यहाँ कसरी बेच्यो होला स्मार्ट मनीले, ल हेर्नुहोस् त। सो धेरैजनाले सोधिराख्नुहुन्थ्यो कि मैले त आज एउटा सेयर किनेँ, अब त्यो सेयर होल्ड गर्दा हुन्छ कि बेच्दा हुन्छ कि त्यसलाई चाहिँ के गर्दा हुन्छ भनेर चाहिँ कति क्वेसन्सहरू चाहिँ आइरहन्छ। कतिपय फेसबुकको कमेन्टहरूमा पनि हेर्दाखेरि पनि त्यहाँ पनि धेरै कमेन्टहरू चाहिँ के गर्दा हुन्छ, बेच्दा हुन्छ कि किन्दा हुन्छ कि के गर्ने होला, म त एकदम नै आत्तिसकेँ, यो त एकदमै धेरै घट्यो, अब त तनाव भयो, के गर्ने, म धेरै लस पनि बेहोर्न सक्दिनँ भन्ने कुराहरू चाहिँ कति यो सोसियल मिडियाहरूमा चाहिँ सर्कुलेट भइरहेको हुन्छ। अनि कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले किनेपछि जहिले घट्छ र बेचेपछि जहिले बढ्छ, यो किन यस्तो भएको, के कारणले यस्तो भएको भनी कति क्वेसन्सहरू चाहिँ प्राय भइरहेको हुन्छ। तर मार्केटमा चाहिँ कतिजनाले चाहिँ सिकेर चाहिँ ट्रेड गरेर आएको छ त, अथवा चाहिँ कतिजना चाहिँ आवेगमा आएर लगानी गरेर राख्नु भएको छ त, यो त धेरै नै होला। मलाई जहाँसम्म लाग्छ बिना तपाईँको कुनै स्ट्राटेजी, बिना कुनै तपाईँको प्लान मार्केटमा त्यतिकै एन्ट्री गरेर आएको हुन्छ। अनि किन भन्दाखेरि चाहिँ मलाई यो साथीले भनेको थियो, मलाई यो फलानाले भनेको थियो, त्यही भएर मैले यो सेयर किनेँ, त्यही भएर चाहिँ यो सेयर त एकदम नै बढ्छ अरे, त्यही भएर चाहिँ मैले किनेर राखेको छु भनेर चाहिँ कतिपय मान्छेहरूले चाहिँ त्यसरी नै गरेर आएको हुन्छन्। अनि त्यही तरिकाले कतिपय मान्छेहरूले घाटा पनि सहिरहेको हुन्छ, घाटा पनि भइरहेको हुन्छ। अनि नाफा कमाए पनि त्यो नाफा अर्को ट्रेड लिँदाखेरि त्यो नाफा पुरै गइसकेको हुन्छ होला। सायद कतिले चार्ट प्याटर्न्सहरू पनि बुझ्नुहुन्छ होला, टेक्निकल्स पनि बुझ्नुहुन्छ होला होइन। अब यो सबैको प्रब्लम हो, सबै ट्रेडरहरूको प्रब्लम हो होइन। कोही पनि लगानीकर्ता अथवा ट्रेडर चाहिँ 100% प्रफिटेबल हुन्छ भन्ने पनि हुँदैन होइन। कसैले चाहिँ 80% कमाउँछ र 20% गुमाउँछ भने त्यो राम्रो ट्रेडर हो होइन। कसैले चाहिँ तपाईँको 60% उसले कमाइरहेको छ र उसको 40% मात्र उसको लस छ भने पनि ऊ राम्रो ट्रेडर हो, किनकि उसको लस भन्दा एटलिस्ट उसको प्रफिट त धेरै छ नि होइन। अब त्यो भनेको तपाईँको कन्सिस्टेन्टली रूपमा चाहिँ प्रफिट बनाउँदै जाने हो। यसको मतलब यो होइन कि लस चाहिँ कहिले हुँदैन, 100% प्रफिट हुन्छ, 0% लसमा चाहिँ हामीले कहिले पनि त्यसरी सोच्न मिल्दैन। किनभने एज अ ट्रेडर तपाईँको प्रफिट हुन्छ भने लस पनि हुन्छ, तर हाम्रो काम चाहिँ के हो भन्दाखेरि प्रफिटको पर्सेन्टेज चाहिँ बढी बनाउने र लसको पर्सेन्टेज चाहिँ कम गर्ने। जस्तै तपाईँले 70% तपाईँले प्रफिट गर्नुहुन्छ भने तपाईँले 30% लस गर्नुहुन्छ भने त्यो एउटा राम्रो रिजल्ट हो। यदि तपाईँले चाहिँ अब मानिलिउँ 20% कमाउनुहुन्छ, 80% गुमाउनुहुन्छ भने त्यो चाहिँ तपाईँको एउटा नराम्रो पोजिसन भयो नि त। अब लस 80% छ, प्रफिट 20% छ भन्यो भने त त्यस्तो भयो भने त पछि त एकदम नै गाह्रो हुन्छ, किनकि अब आफ्नो क्यापिटल प्रोटेक्सन गर्न पनि एकदम नै इम्पोर्टेन्ट हुन्छ, आफ्नो लगानी जोगाउन पनि एकदम नै महत्त्वपूर्ण हुन्छ, आफूसँग भएको क्यास पनि जोगाउन एकदम नै महत्त्वपूर्ण हुन्छ। त्यसैले यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा यही भिडियो तपाईँहरूको लागि प्रेजेन्ट गरिरहेको छु। सो यो भिडियो बनाउनुको मेन उद्देश्य नै केही न केही चाहिँ सिकेर जानुहुन्छ भन्ने उद्देश्य लिएर चाहिँ मैले यो भिडियो बनाएको छु। र यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफैले आफ्नो ट्रेड चाहिँ कसरी लिने अथवा चाहिँ के भयो भने के गर्दा हुन्छ भन्ने कुराको बारेमा चाहिँ तपाईँले राम्ररी बुझ्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी तिनवटा कुराको बारेमा हामी एकदम नै डिपली कुरा गर्छौँ, जुन भनेको एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसन। अब यो भनेको तपाईँको नेप्सेमा पनि एकदम नै राम्रो काम गर्छ है। अब कतिपय कम्पनीहरूमा पनि सेम यस्तै भइरहेको छ होइन। तपाईँको पहिला भनेको एकुमुलेसन हुन्छ, त्यसपछि तपाईँको म्यानिपुलेसन हुन्छ र त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। अब यो सबै खेल भनेको तपाईँको बिग प्लेयरको हुन्छ, यानि कि तपाईँको ठुल्ठुलो प्लेयरहरू जससँग चाहिँ ठुल्ठुलो क्यापिटल छ, यानि कि अपरेटर्सहरू भनेर बुझ्दा पनि केही फरक पर्दैन। सो अपरेटरले गर्ने अथवा ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले गर्ने, ब्याङ्कहरूले गर्ने होइन, तपाईँको बिग प्लेयर्सहरूले गर्ने स्ट्राटेजी भनेको नै यही हुन्छ होइन। यो भनेको तपाईँको स्मार्ट मनी कन्सेप्टको भित्र नै पर्छ है त। सो यो त्यही आधारमा नै बनाइएको भिडियो हो है। तपाईँहरूले कतिको स्मार्ट मनी कन्सेप्टहरू बुझ्नुहुन्छ होइन, अब यदि बुझ्नुहुन्छ भने तपाईँहरूलाई झन् धेरै हेल्प हुन्छ, यदि बुझ्नुहुन्न भने पनि हामी केही छैन, त्यसको बारेमा हामी कुरा गर्ने नै छौँ। अब यो टपिकमा जानुभन्दा पहिला अगाडि चाहिँ हामी सबैभन्दा एउटा फर्स्ट कुरा चाहिँ के बुझ्छौँ भन्दाखेरि हामीले लिक्विडिटीको कुरा चाहिँ बुझ्न एकदम नै जरुरत छ है त। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो तपाईँको लागि अलिकति एडभान्स पनि हुनसक्छ होइन, तर केही पनि छैन, म तपाईँहरूलाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ म बुझाउन कोसिस गर्छु है त। ओके ल, यो जुन लिक्विडिटी भन्ने जुन मैले कुरा निकालेको थिएँ, यो लिक्विडिटी भन्ने कन्सेप्ट चाहिँ एकदम नै बुझ्नु जरुरी छ होइन। अब तपाईँको स्मार्ट मनीको कुरा गर्नुहुन्छ भने पनि होइन, स्मार्ट मनीलाई एन्ट्री र एक्जिटको लागि उसलाई चाहिने भनेको नै लिक्विडिटी नै हो। अब लिक्विडिटी भनेको के हो यदि तपाईँले भन्नुहुन्छ भने लिक्विडिटी भनेको सिम्पली तपाईँको पैसा हो होइन। तपाईँले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि फ्लो अफ मनी, अथवा हामीले त्यसलाई नेपालीमा के भन्छौँ भन्दाखेरि तरलता पनि भन्छौँ नि होइन। ओके, सो लिक्विडिटी भनेको जस्ट एउटा चाहिँ के हो भन्दाखेरि फ्लो अफ मनी। जस्ट तपाईँले के बुझ्नुहोस् कि लिक्विडिटी भनेको पैसा हो भनेर चाहिँ बुझ्नु। अब स्मार्ट मनी कहाँ भाग्छ त? स्मार्ट मनी त्यो ठाउँमा भाग्छ जहाँ पैसा छ हैन। जस्तै मैले भन्दै गर्दाखेरि लिक्विडिटी पैसा हो भन्दाखेरि चाहिँ स्मार्ट मनी पनि भाग्ने भनेको त्यही हो, जहाँनिर पैसा छ स्मार्ट मनी पनि त्यहीँनिर भाग्ने हो हैन। सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि स्मार्ट मनीको चाहिँ क्यापिटल एकदम नै ठुलो हुन्छ। अब स्मार्ट मनी के हो भन्दाखेरि तपाईहरुलाई फर्स्टमा बुझाउनु पर्दाखेरि स्मार्ट मनी भनेको चाहिँ तपाईको म्युचुअल फन्डहरू हुन्छ हैन। बाहिरतिर भन्दाखेरि तपाईको इन्स्टिट्युसन्सहरू हुन्छ, यहाँनिर भनेको तपाईको म्युचुअल फन्डहरू पनि छ हैन। नेपालमा म्युचुअल फन्डहरू छ, तपाईको इन्भेस्टमेन्ट ब्याङ्कहरू छ हैन, अनि मर्चेन्ट ब्याङ्कहरू छ यिनीहरू, अनि त्यसपछि भनेको तपाईको इन्सुरेन्स कम्पनीजहरू छ हैन। यिनीहरू भनेको एकदम नै ठुल्ठुलो क्यापिटल भएको कम्पनीजहरू भयो हैन। अब यिनीहरूसँग तपाईले सोध्नु होला यिनीहरूसँग पैसा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो सबै पब्लिकको पैसा हो क्या। तपाई हामीले जुन गर्नुहुन्छ लगानीहरू अथवा एसआइपीहरू गर्नुहुन्छ हैन, तपाईले चाहिँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ, अनि त्यो सबैको थोरै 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 अमाउन्टहरू त्यो एकै ठाउँमा राखेपछि सबैको थोरै थोरै पैसाहरू चाहिँ त्यो जम्मा भएपछि एउटा ठुलो क्यापिटल बन्छ। त्यो क्यापिटललाई चाहिँ अब यो ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले के गर्छ भन्दाखेरि उनीहरूले तपाईँको पैसाबाट चाहिँ पैसालाई चाहिँ युज गरेर चाहिँ अर्को पैसा बनाउँछ क्या, यानि कि धेरै पैसा बनाउँछ क्या। तपाईँहरूको पैसा युज गरेर उनीहरूले आफ्नो प्रफिट कमाउँछ क्या। तपाईँ हामीको पैसा युज गरेर चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ रिटर्न जेनेरेट गर्छ। त्यो रिटर्न जेनेरेट गरिसकेपछि अनि त्यो कम्पनीले आफ्नो हिस्सा आफूसँग राख्छ, केही पर्सेन्टेज चाहिँ आफ्नो हिस्सा यानि कि केही पर्सेन्टेज चाहिँ आफूसँग राख्छ र केही पर्सेन्टेज चाहिँ तपाईँहरूलाई रिटर्न दिन्छ एज अ तपाईँहरूलाई चाहिँ इयरली रिटर्न हैन, तपाईँको अब एनुअली रिटर्न, वार्षिक रिटर्न्सहरू दिन्छ अथवा डिभिडेन्डको रूपमा पनि अब दिइरहेको हुन्छ हैन। त्यसरी चाहिँ उनीहरूले काम गरिरहेको हुन्छ। अब त्यो ठुल्ठुलो प्लेयरहरूले चाहिँ अथवा ठुल्ठुलो कम्पनीहरूले चाहिँ पैसा कहाँ लगाउँछ भन्दाखेरि उनीहरूले पैसा लगाउने भनेको धेरै सेक्टरमा हुन्छ। उनीहरूले अर्को तपाईँको डिफ्रेन्ट कम्पनीजहरूमा पनि लगाइरहेको हुन्छ हैन। अब बेसिकली हामीले चाहिँ अब त्यसै गरी उनीहरूले स्टक मार्केटमा पनि लगाइरहेको हुन्छ हैन। अब सो उनीहरू चाहिँ त्यो ठाउँमा हुन्छ जहाँ चाहिँ पैसा हुन्छ हैन, जहाँबाट चाहिँ म्याक्सिमम रिटर्न होस् क्या। जति उनीहरूको म्याक्सिमम रिटर्न हुन्छ उनीहरूलाई त्यति फाइदा हुन्छ हैन। अब हेर्ने हो भने यो ठुल्ठुलो प्लेयर्सहरू चाहिँ प्रायः जसो स्टक मार्केटमा नै हुन्छन् हैन। कतिपय फुटप्रिन्टहरू उनीहरूले गरेको कारोबारहरू हामीले ठ्याक्कै तपाईँको त्यो मिनट मिनटमा हेऱ्यौँ भने उनीहरूले ठुल्ठुलो भोल्युममा कारोबार गरेको अथवा धेरै भोल्युममा चाहिँ किताहरू खोसेको चाहिँ हामीले त्यो देख्न सक्छौँ हैन। यदि तपाईँले चाहिँ नेप्से अल्फामा गएर तपाईँले एक एक मिनटको क्यान्डल्सहरू हेर्नुहुन्छ भने त्यसमा 20,000 30,000 किताहरू, 50,000 एकैचोटि 1 लाख किताहरू अर्डर म्याच भएको अथवा चाहिँ त्यो त्यस्तो केही भइरहेको चाहिँ तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। सो यिनीहरूलाई चाहिने भनेको नै तपाईँको लिक्विडिटी हैन। अब यिनीहरूलाई ठुलो क्वान्टिटीमा किन्नुपर्ने हुन्छ। यिनीहरू भनेको तपाईँको त्यस्तै 500 हजार किता किनेर त बस्दैन। यिनीहरूलाई चाहिने भनेको तपाईँको 1 लाख 2 लाख हैन, तपाईँको 10 लाख किताहरूसँग पनि यिनीहरूलाई चाहिँ चाहिन सक्छ, किनभने यिनीहरू ठुलो भोल्युममा खेल्नुपर्ने हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ किता चाहेको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो किता पाउनुको लागि त उनीहरूले त अब त्यो किताहरू त छरेर बसेको हुन्छ। अब त्यो किता पाउनुको लागि त उनीहरूले त पब्लिकसँग लिनुपर्ने हुन्छ, यानि कि त्यो किताहरू त तपाईँको धेरै मान्छेहरूसँग अथवा चाहिँ ग्रुप धेरै मान्छेहरूसँग छरेर बसेको हुन्छ। त्यो किताब पाउनुको लागि त उनीहरूले त बजारमा एउटा खेल खेल्नु पर्यो हैन। त्यो खेल नखेलिकन उनीहरूले त त्यो किताब पाउँदै पाउँदैन हैन। उनीहरूलाई त चाहेको के त, उनीहरूलाई लिक्विडिटी चाहेको छ, पैसा चाहेको छ हैन, उनीहरूलाई किताब चाहेको छ भनेपछि उनीहरूले त एउटा गेम पक्कै नै खेल्छ। ल मानिलिउँ उनीहरूलाई चाहिँ 1 लाख किता चाहिँ किन्नु छ भने त्यहाँनिर 1 लाख किता बेच्ने मान्छे अलरेडी हुनुपर्छ क्या, अनि पो तपाईँको अर्डर फिल हुन्छ। जस्तै एउटा ब्याङ्क छ अथवा एउटा कुनै कम्पनी छ, त्यो कम्पनीले चाहिँ 1 लाख किता किन्न खोजेको छ भने अब त्यो 1 लाख किता बेच्ने मान्छे पनि त चाहियो नि त हैन, अनि पो उसको अर्डर फिल हुन्छ। अब चार्टमा हेर्नुहुन्छ हैन, अब तपाईँहरूलाई लाग्छ कि अब हामीले मात्र चार्ट हेर्छ भनेर तपाईँहरूलाई लाग्न सक्छ हैन। अब त्यहाँ भनेको तपाईँको ब्याङ्कहरू यिनीहरू ठुल्ठुलो प्लेयरहरू यिनीहरूले पनि चार्ट हेरिरहेको हुन्छ है। यो जुन म्युचुअल फन्डको कुराहरू गरेँ मैले, अनि त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्कहरूको कुराहरू गरेँ मैले, यिनीहरू झन् खतरा हुन्छ है, यिनीहरू झन् अलिकति हामीभन्दा अलिकति स्मार्ट नै हुन्छ, त्यही भएर त नाम स्मार्ट मनी राखेको हुन्छ हैन। यिनीहरू भनेको हामीभन्दा एकदम नै 10 कदम नै अगाडि अगाडि हुन्छ। अब यिनीहरूलाई त्यो अर्डर फिल गर्नको लागि उनीहरूले एउटा गेम खेल्नुपर्ने हुन्छ हैन। अब जस्तै अब रिटेलरको कुरा गरौँ न, जस्तै तपाईँ हामीले के पढेको छ, जस्तै हामीले अब के सिकेको छौँ भन्दाखेरि चाहिँ रेजिस्टेन्स आएपछि के हुन्छ भन्दाखेरि रेजिस्टेन्स आएपछि बजार यहाँबाट झर्ने गर्छ भनेर हामीले बुझ्ने गरेका छौँ। अनि त्यसपछि हामी चाहिँ सपोर्ट आएपछि सपोर्ट अब यहाँ सपोर्ट लिएको थियो, यहाँबाट फेरि बजार बढ्छ भन्ने चाहिँ हामीले त्यो पढेको थियौँ हैन। यानि कि हामीले कुनै स्टक मार्केटमा पनि कोही न कोहीले त यही नै सिकेर चाहिँ बजारमा छिरेको हुन्छ, पक्कै पनि 110% चाहिँ यही नै यही कुरा सिकेर एन्ट्री गरेको हुन्छ। म आफैले पनि यही कुरा सिकेर नै एन्ट्री गरेको होइन। म एम प्याटर्न देख्यो बेचिदिन्थेँ, डब्लु प्याटर्न देख्यो म किनिदिन्थे, यानि कि रेजिस्टेन्समा बेच्ने सपोर्टमा किन्ने खालको चाहिँ यो एउटा तपाईँको बेसिक तपाईँको के कुरा भयो भन्दा बेसिक प्राइस एक्सन भयो होइन। अब नेपालको मलाई जहाँसम्म लाग्छ 90% लगानीकर्ताहरू मान्छेहरूले ट्रेड लिने भनेको नै प्राइस एक्सनको बेसिसमा हो। अब यो जो आए पनि प्राइस एक्सन नै पहिला सिकेर नै उनीहरूले ट्रेड गर्ने गर्छन्। अनि त्यसपछि लस भइसकेपछि के सोच्छन् भन्दाखेरि त ए प्राइस एक्सनले त काम नै नगर्ने रहेछ, अब मेरो त लस भयो, अब मैले सपोर्टमा किनेको त्यो सपोर्ट त पुरै भत्केर पुरै तल पुगिसक्यो, अब के गर्ने होला भन्ने चाहिँ भइरहेको हुन्छ होइन। सो मैले भन्न खोजेको यो होइन कि प्राइस एक्सनले काम गर्दैन भनेर, प्राइस एक्सनले काम गर्छ, प्राइस एक्सनले काम गर्थ्यो पनि होइन, स्टिल अहिले पनि गर्छ, तर त्यसको एकुरेसी चाहिँ अलिकति पहिलाको भन्दा अलिकति कम नै छ। अब प्राइस एक्सन किन अहिले त्यति काम गर्दैन भन्दाखेरि तपाईँहरूले हेर्ने पनि, हामीले हेर्ने भनेको नि प्राइस एक्सन नै हो। इन्स्टिट्युसन्सलाई पनि थाहा छ कि त्यो बिग प्लेयरलाई पनि थाहा छ कि अब ए यो रिटेलरहरूले त प्राइस एक्सन हेर्छ, त्यही भएर अब उनीहरूले त्यही भएर अब बजारमा एउटा गेम खेलेको हुन्छ क्या। जस्तै मानिलिउँ तपाईँहरूलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु, जस्तै कि एउटा चाहिँ सपोर्ट आयो होइन, एउटा चाहिँ ल यस्तो आयो, ल मानिलिउँ चाहिँ अब यो एउटा चाहिँ एकदम स्ट्रङ सपोर्ट हो अरे क्या होइन, यहाँभन्दा मुनि तपाईँको बजार गएकै छैन, अहिलेसम्म बजार नै गएको छैन होइन। जब जब बजार यहाँ आउँछ तपाईँको थोकिन्छ फेरि फर्किन्छ, फेरि थोकिन्छ फेरि फर्किन्छ। अब रिटेलरले यहाँ के देखिरहेको छ भन्नुहोस् त? अब रिटेलरले यहाँ के देखेको छ भन्दा यो एउटा एकदम स्ट्रङ सपोर्ट हो, म त यहाँ किन्छु भनेर अब फेरि यहाँ जान्छ होइन, यहाँ बेचिदिन्छ होइन, फेरि यहाँ आउँछ, फेरि सबैले यो सपोर्ट देखिरहेको छ, अब यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, फेरि यहाँबाट पनि बढ्छ भने उनीहरूले सबैले किन्छ क्या। सबैले किनिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ अटोमेटिकली डिमान्ड आउँछ, फेरि बजार बढ्न थाल्छ क्या। अब यसरी सबैले किन्न थालेपछि मानिलिउँ कि अब यो ठाउँमा आउने बित्तिकै तपाईँको सबै रिटेलरले यहीँनिर बाई अर्डर हालिदिएपछि तपाईँको बेच्ने चाहिँ कसले त अनि होइन? अब बेच्ने चाहिँ कसले? अब सबैले यहाँ बाई राखेपछि बेच्ने कोही हुँदैन, त्यसपछि आफै बढ्छ क्या। अब बेच्ने नभएपछि अब ठुलो प्लेयरलाई त उसलाई चाहेको छ 1 लाख किता होइन, अब 1 लाख किता चाहेको छ उसलाई, अब यहाँनिर किन्छु भनेर बसेको हुन्छ, यहाँ कितै पाउँदैन, सबै रिटेलरले यहीँ किनिदिन्छ। अब अथवा चाहिँ कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि यहाँबाट यहाँ नपुग्दै यहीँ किनिदिन्छ क्या, किनेपछि त्यो प्राइसमा एकदम नै स्लिपेज आउँछ क्या, एकदम हटवती बढिदिन्छ। अनि त्यो त्यसरी बढिसकेपछि त एकदम नै तपाईँको मार्केट त माथि गइहाल्छ। भनेपछि अब बिग प्लेयरले उनीहरूले किता नै पाउँदैन क्या। अब किता नपाएपछि उनीहरूले के गर्छ भन्दाखेरि अब उनीहरूले के गर्छ ल हेर्नुहोस् है त, अब उनीहरूले के गर्छ भन्दाखेरि जस्तै मैले अहिले यो लिक्विडिटीको कन्सेप्ट बुझाइरहेको छु होइन, अहिले मैले यो तपाईँको एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनको मैले कुरै गरेको छैन। मैले जस्ट तपाईँलाई के भनिरहेको छु भन्दाखेरि लिक्विडिटीमा चाहिँ लिक्विडिटी यानि कि लिक्विडिटी ग्र्याब गर्नको लागि बिग प्लेयरले चाहिँ के कस्तो गेम खेल्छ भनेर। ल अब मानिलिउँ यो एउटा सपोर्ट आयो होइन, ल मानिलिउँ बजार यसरी झऱ्यो, बजार यसरी झऱ्यो, यो जुन अघिकै सपोर्ट भयो, मान्छेले यहाँबाट किन्दै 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 गयो किन्दै गयो। अब एक्कासी के भइदियो भन्दाखेरि चाहिँ बिग प्लेयरले थाहा पाइसक्यो, यानि कि खेलाडीले थाहा पाइसक्यो कि अब यिनीहरू सबैले यहाँ किन्छ भनेर। उसले यहाँ के गरिदिन्छ भन्दाखेरि मानिलिउँ उसले चाहिँ यहाँनिर 20,000 किता बेचिदिन्छ। अब खेलाडीहरूसँग किता नहुने भन्ने हुँदैन, उनीहरूसँग हुन्छ होइन। उनीहरूले चाहिँ अब उनीहरूलाई चाहिँ 1 लाख किता किन्नु छ भने उनीहरूले 5-10 हजार किता चाहिँ फाल्नलाई उनीहरूलाई त्यति गाह्रो पर्दैन, उनीहरूलाई त्यति समस्या पर्दैन होइन। उनीहरू ठुलो भोल्युममा खेल्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यस्तो समस्या पर्दैन। हामीलाई चाहिँ समस्या पर्छ किनकि हाम्रो लागि 20,000 किता भनेको त धेरै ठुलो हो नि त, हामीसँग त्यति क्यापिटल पनि हुँदैन। सो अब उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले यो लेभलमा आएपछि के गरिदिन्छ, पुरै बेचिदिन्छ क्या, 20,000 किता पुरै बेचिदिन्छ कि यो पुरै यो सपोर्ट जुन काम गरिरहेको थियो, यो सपोर्ट जुन छ यो सपोर्टलाई पुरै भड्काइदिन्छ क्या। अब यो सपोर्ट भट्केपछि तपाईँ हामीले के सोच्नुहुन्छ त भन्नुहोस् त? तपाईँ हामीले एउटा नर्मल एउटा ट्रेडरले के सोध्छ त? उसले के सोध्छ भन्दाखेरि सपोर्ट भट्केपछि अब त यसले रेजिस्टेन्सको काम गर्छ, उसले यहाँनिर बेचिदिन्छ, यहाँनिर बेचेपछि अब के भयो, स्मार्ट मनीको ठुलो प्लेयरको भाँडो भर्दै जान्छ होइन। हो उनीहरूले यो सपोर्ट पुरै पुरै ब्रेकडाउन गरिदिन्छ। पुरै ब्रेकडाउन गरिसकेपछि अब त्यसपछि के हुन्छ भन्दाखेरि यो लेभलमा धेरै प्यानिक हुन्छ क्या। किन प्यानिक हुन्छ भन्दाखेरि यो लेभलमा किन्नेहरू धेरै हुन्छ, त्यो किन्नेहरू धेरै भइसकेपछि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा ब्रेकडाउन देखेपछि उनीहरूले बेचिदिन्छ। अब बेचिदिन्छ बेचिदिन्छ सबैले बेच्न थाल्छ, बेच्न थाल्छ, यो लेभलमा स्मार्ट मनीले किन्दै जान्छ क्या, उसले किन्दै जान्छ किन्दै जान्छ किन्दै जान्छ किन्दै जान्छ होइन, यो लेभल पुरै किन्दै जान्छ होइन। अनि त्यसपछि के गर्छ भन्दाखेरि त्यसपछि एउटा सानो यस्तै यही लेभलमा एकै लेभलमा बस्छ होइन, उसको पुरै यो जबसम्म उसको चाहिँ मानिलिउँ 1 लाख किता छ भने 1 लाख किता नभरुन्जेलसम्म उसको यहाँनिर एकुमुलेट भइरहेको छ भइरहेको छ होइन। अनि त्यसपछि जब यो एकुमुलेट पुरा हुन्छ, कम्प्लिट हुन्छ, त्यसपछि चाहिँ तपाईँको यो पुरा ठुल्ठुलो क्यान्डलहरू बन्छ क्या, त्यसपछि चाहिँ उडाइदिन्छ क्या ठुलो प्लेयरले। अनि तपाईँको फेरि यो उडाइसकेपछि फेरि तपाईँको अनि यो हाईको माथि पनि के हुन्छ, तपाईँको लिक्विडिटी हुन्छ होइन। यो लेभलमा पनि तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको बेच्ने मान्छे धेरै हुन्छ क्या होइन, यहाँनिर बेच्ने मान्छे तपाईँको धेरै हुन्छ। यो किनकि रेजिस्टेन्स हुन्छ नि त। अब यसको माथि पनि किन लिक्विडिटी हुन्छ भन्दाखेरि अब म तपाईँहरूलाई फेरि यो अलिकति यो हटाएर बुझाउँछु है। ल ओके, जुन मैले भन्दै थिएँ यसको माथि चाहिँ किन लिक्विडिटी, यसको माथि र यसको तल बोथ साइड लिक्विडिटी हुन्छ, पैसा हुन्छ क्या। यसको माथि पनि धेरै पैसा छ, यसको तल पनि धेरै पैसा छ। तपाईँलाई म एउटा कुरा भन्छु है त, अब किन छ भन्दाखेरि चाहिँ अब तपाईँ हामीले के गर्नुहुन्छ भन्दाखेरि यो ल दियो अरे, यो रेजिस्टेन्सलाई पुरै ब्रेक गरिदियो अरे, ल क्यान्डल पनि राम्रो क्लोज दियो अरे। ल तपाईँले यहाँ के देख्नुहुन्छ, तपाईँले यहाँ देख्नुहुन्छ ब्रेकआउट। ओहो रेजिस्टेन्स ब्रेक भयो, अब त यो त खत्रै जान्छ भन्ने तपाईँ हामीलाई लाग्छ होइन। ब्रेकआउट भयो, अब त ब्रेकआउट भयो, अब त बुम बुम हो भनेर पुरै तपाईँले के गर्नुहुन्छ यहाँनिर किनिदिनुहुन्छ क्या। सबैले यहीँ देखेको हुन्छ, सबैले ब्रेकआउट देखेको हुन्छ क्या, सबै रिटेलर्सहरूले यहीँनिर झ्यामझुम बाई गरिदिएको हुन्छ होइन। स्मार्ट मनीले पनि, स्मार्ट मनीले त यहाँ किन्दै किन्दैन, स्मार्ट मनीले त यहाँ त भिडाउने हो, उसको त भिडाउने लेभल हो। उसले किन्ने भनेको त यहाँ तल हो क्या, उसले कहिले पनि यो यस्तो टुप्पो टुप्पोमा माथि माथि किन्दैनन्। उसले किन्ने भनेको थोरैले किने, थोरै किता किनेर त्यो स्टकलाई चाहिँ पम्प गरिदिन्छ होइन। अब तपाईँको यस्तो हुन्छ, उसलाई 90,000 किता बेच्नु छ भने, 90,000 किता बेच्नु छ भने उसले 10,000 किता किन्छ, 10,000 किता किनेर त्यो स्टकको प्राइसलाई माथि पुर्याइदिन्छ। अनि त्यो माथि पुर्याइसकेपछि एक लेभलमा सबैले ब्रेकआउट देखेपछि अनि बाँकी यो 90,000 किता उसले बेचिदिन्छ क्या। सिम्पल हो क्या, सिम्पल हो। 10,000 किताले पुरै तपाईँको सर्किट नै लगाइदिएर तपाईँको 90,000 किता भिडाइरहेको हुन्छ क्या। भनेपछि यहाँनिर त पैसा छ नि त होइन, सबै रिटेलर्सहरू त यहाँ आइरहेको छ। तपाईँ हामीले अब भन्ने पनि सय सय किता, दुई सय दुई सय, हजार हजार किता किनेर चाहिँ तपाईँको त स्मार्ट मनीको त यहाँ त उसको त सेलिङ अपर्च्युनिटी हो नि त, उसले त सेल गर्ने ठाउँ हो नि त उसको त होइन। उसले बेच्ने भने नै उसले यस्तो यस्तो लेभलमा हो। तपाईँले किनाउनुको लागि उसले के गरिदिन्छ भन्दाखेरि एउटा फेक ब्रेकआउट देखाइदिन्छ क्या। हो, त्यो फेक ब्रेकआउट देखेर चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ पैसा हाल्नुहुन्छ। त्यसपछि मार्केट के गर्छ भन्दाखेरि पुरै क्र्यास भइदिन्छ, त्यसपछि स्टक पुरै झर्दिन्छ क्या। अनि त्यसपछि तपाईँलाई लाग्छ कि मैले किनेपछि त जहिले घट्छ भने हो। अब हामीले किन्ने भनेको यसै तरिकाले हामीले किनेर हामी फस्ने हो खासमा। अब तपाईँहरूले भन्नु होला यसलाई के भन्छ भन्दाखेरि यो भनेको सिम्पल तपाईँको बाई साइड लिक्विडिटी भन्छ यसलाई। सो यसलाई चाहिँ हामीले बाई साइड लिक्विडिटी भन्छौँ। किन बाई साइड लिक्विडिटी भन्छौँ भन्दाखेरि किनभने सबैले यो लेभलमा किन्छन् क्या ब्रेकआउट देखेर। अब मार्केटले जब तपाईँको चाहिँ यो बाई साइड लिक्विडिटी लगेपछि यसको मतलब कि तपाईँको यहाँ यो एरिया भनेको तपाईँको स्मार्ट मनीको सेलिङ एरिया हो। जब स्मार्ट मनी ठुलो प्लेयरले तपाईँको सबै किताहरू चाहिँ तपाईँको यहाँनिर डिस्ट्रिब्युट गरिसकेपछि मार्केटमा कुनै बाइङ प्रेसर नआउने भएको कारणले गर्दाखेरि चाहिँ मार्केट पुरै क्र्यास भइदिन्छ क्या, अथवा त्यो स्टक पुरै क्र्यास भइदिन्छ। त्यो किन क्र्यास भइदिन्छ भन्दाखेरि तपाईँको यहाँनिर कुनै पनि बाइङ नै देख्दैन होइन। बाइङ स्मार्ट मनीले बाई नगरेपछि तपाईँको बाइङ नआएपछि त्यो पुरै झरिदिन्छ क्या। सो यसलाई चाहिँ हामीले बाई साइड लिक्विडिटी भन्छौँ होइन। अनि अघिको जुन तपाईँको छ, अब जस्तै मार्केट यो गयो, अब यसको मुनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सेल साइड लिक्विडिटी हुन्छ क्या। अब सेल साइड लिक्विडिटी किन हुन्छ भन्दाखेरि यो सपोर्ट ब्रेक गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सबै सेलरहरू आउट हुन्छ, यसमा बायर्सहरू इन हुन्छ, यसमा सेलर्सहरू आउट हुन्छ होइन। अब यहाँनिर सबैजनाले चाहिँ बेचिदिन्छ, बेचिदिएपछि के हुन्छ भन्दाखेरि अब सबैले बेचिरहँदाखेरि स्मार्ट मनीले चाहिँ यो लेभलमा चाहिँ किनिरहेको हुन्छ। र यो सेल साइड लिक्विडिटी है त, यो सेल साइड लिक्विडिटी लगेपछि मार्केटले चाहिँ एकदम राम्रो यो पुरै उडाइदिन्छ क्या, पुरै तपाईँको यो सबै यो हाईको माथि नै पुरै नै होइन मार्केट चाहिँ गइदिन्छ क्या। यदि मार्केटले चाहिँ सेल साइड लिक्विडिटी लग्छ भने सेल साइड लिक्विडिटी एकदम नै राम्रो हुन्छ होइन। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि बिग प्लेयरले चाहिँ राम्ररी एकुमुलेट गरेको हो भन्ने बुझिन्छ र त्यसपछि मार्केटले चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ मार्केट मुभ हुन्छ। ठ्याक्क मार्केट चाहिँ कस्तो भन्दाखेरि रिटेलरको अपोजिटमा चलिदिन्छ क्या। जस्तै हामीले चाहिँ अब लाग्छ कि बजार घट्छ घट्छ जस्तो लाग्छ, अथवा चाहिँ मैले चाहिँ सपोर्ट भएपछि बेचिदिएँ, त्यसपछि चाहिँ मार्केट चाहिँ बढ्यो जस्तो लाग्छ नि होइन, अनि किनेपछि घट्यो भन्नुको मेन रिजन नै यही हो कि हाम्रो प्रब्लम के हो भन्दाखेरि हामीले एन्ट्री नै गलत ठाउँमा गरेर आएको हुन्छ कि। अब हामीले ब्रेकआउटमा एन्ट्री लिन्छौँ होइन, जुन चाहिँ हामीले सिकेकै कुरा हो, अनि हामीले अर्को भनेको हाम्रो पनि यो ब्रेकडाउनमा पनि हामीले एक्जिट गरेको हुन्छ होइन, बेचिदिन्छौँ, जुन ठ्याक्क यो पनि हामीले सिकेको हो। तर मार्केटमा ठ्याक्क स्मार्ट मनीले अपोजिट तरिकाले गरिदिन्छ क्या। त्यही भएर चाहिँ हामीलाई आउने समस्या नै त्यही हो क्या, किनेपछि घट्ने बेचेपछि बढ्नेको मेन रिजन नै यही हो। यदि तपाईँले यो कुरालाई राम्ररी बुझ्नुभयो भने तपाईँले पछि धेरै कुराहरू बुझ्नुहुनेछ, तपाईँले आफ्नै स्टकमा त्यस्तै स्ट्राटेजिजहरू तपाईँले लाउन पनि सक्नुहुन्छ है त। अब यसको हामी इक्जाम्पलहरू हेर्नेछौँ होइन। मैले तपाईँलाई अब थ्योरिटिकल्ली भन्यो अथवा चाहिँ ए यो त सिकेकै कुरै सिकायो भनेर चाहिँ तपाईँले भन्नु होला होइन। म तपाईँलाई चार्टमै देखाउँछु, नेप्सेमै, त्यो पनि नेप्सेमै यस्तो भएको धेरै चार्टहरूमा छ है, धेरै चार्टहरूमा चाहिँ धेरै स्टकहरूमा चाहिँ यस्तो भएको छ। म तपाईँहरूलाई त्यो लास्टमै देखाउँछु। सो जस्ट यो हामीले के सिक्यौँ भन्दाखेरि बाई साइड र सेल साइड लिक्विडिटी चाहिँ बुझ्यौँ हामीले अहिलेसम्म। एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनको कुरा पनि त्यसमा पनि आउँछौँ। सो तपाईँहरूले लिक्विडिटीको कन्सेप्ट बुझ्नु भइसकेपछि अब तपाईँहरूले यो एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसन बुझ्नु तपाईँहरूले त्यति गाह्रो चाहिँ नपर्ला है त। जस्तै एकुमुलेसनको पनि डिफ्रेन्ट टाइप्सहरू छ है, जुन भनेको म तपाईँहरूलाई भन्छु। एउटा भनेको तपाईँको होरिजेन्टल एकुमुलेसन, एउटा तपाईँको होरिजेन्टल यानि कि यस्तो पुरै सिधा एकुमुलेसन हुन्छ होइन, अनि तपाईँको भर्टिकल एकुमुलेसन है। सो म एसिसी लेखिदिन्छु अथवा एसिसी लेखिदिन्छु है त। सो यो होरिजेन्टल एकुमुलेसन र भर्टिकल एकुमुलेसन हुन्छ होइन, यो दुई थरीको एकुमुलेसन हुन्छ। तपाईँहरूले अब देख्नु पनि भएको होला होइन, कुनै सेयर चाहिँ आएर यसो यो झरिदिन्छ, एकै लेभलमा बसिरहेको हुन्छ क्या। सो यो भयो तपाईँको होरिजेन्टल एकुमुलेसन। अनि अर्को एउटा स्टक हुन्छ, एउटा हाई बनाउँछ पछि फेरि लो बनाउँछ, फेरि एउटा हाई बनाउँछ फेरि बढ्छ, यानि कि एक दिन बढ्छ 3-4 दिन घट्छ, एक दिन बढ्ने फेरि 3-4 दिन घट्ने, एक दिन बढ्ने 3-4 दिन घट्ने। यो चाहिँ अलिकति तपाईँको के छ भन्दाखेरि एउटा भर्टिकल एकुमुलेसन भन्छौँ यसलाई चाहिँ हामीले होइन। एउटा तपाईँको र्याली बनाउँछ फेरि बेस बनाउँछ, र्याली बनाउँछ फेरि बेस बनाउँछ होइन। अनि एक लेभलमा चाहिँ तपाईँको राम्रो यसरी प्रपर एकुमुलेट भइसकेपछि अनि त्यसपछि चाहिँ अनि राम्ररी चाहिँ यसरी यसरी बढिदिन्छ क्या। सो यो दुईटा छ तपाईँको एकुमुलेसनको टाइप्सहरू भयो है त। अब एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसनको कन्सेप्ट पनि बुझौँ है त। एकुमुलेसन भनेको बेसिकली तपाईँको चाहिँ कुनै एउटा स्टक चाहिँ यसरी झरेर चाहिँ एकै लेभलमा बसिराख्ने होइन, कुनै पनि तपाईँको यसमा केही चेन्जै नहुने के। जस्तै कि तपाईँको एउटा प्राइसमा जान्छ फेरि खस्छ फेरि जान्छ फेरि त्यहीँ जान्छ, अनि केही लेभलमा बसिराख्ने हुन्छ होइन। अब यो स्टकमा चाहिँ खास के भइरहेको हुन्छ भन्दाखेरि यो स्टकमा चाहिँ खासमा चाहिँ एकुमुलेसन भइरहेको हुन्छ होइन। अब यो एकुमुलेसन भनेको यो पुरै तपाईँको साइडवेज बसिन्छ। अब साइडवेज बस्दाखेरि चाहिँ तपाईँको रिटेलरहरूलाई चाहिँ एकदम नै झ्याउ लाग्छ कि अब यो रिटेलरहरू प्रायः यसरी एकुमुलेट भएको स्टकहरूमा बस्दै बस्दैनन् होइन, बोरिङ हुन्छ कि। किनकि तपाईँ हामीलाई हेर्नुहुन्छ भने अब यहाँ तपाईँले यहाँ किन्नुभयो, मानिलिउँ किन्नुभयो, तपाईँ चाहिँ सोच्नुहुन्छ कि अब यहाँ पुगेपछि बेचिदिन्छु भन्ने तपाईँले सोच्नुहुन्छ होइन। अब यो स्टक त्यो जानै मान्दैन कि अब यस्तो एकै लासमा बसिरहेको हुन्छ। अनि तपाईँ चाहिँ अब ल ठिक छ म होल्ड गर्छु भनेर पनि तपाईँले बस्नुहुन्छ होइन। तपाईँ होल्ड गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँ वाक्क भइसकेको हुन्छ क्या यो लेभलमा, यति तपाईँलाई चाहिँ फ्रस्ट्रेसन भइसकेको हुन्छ होइन। यदि तपाईँ अब डेली मार्केट हेर्नुहुन्छ, डेली सेयर बजार हेर्नुहुन्छ भनेपछि त तपाईँले त यति झ्याउ हुन्छ तपाईँको पोर्टफोलियो नबढ्दाखेरि। अब अरूको पोर्टफोलियो बढिरहेको हुन्छ, तपाईँको चाहिँ पोर्टफोलियो बढिरहेको हुँदैन। अब त्यसो भएपछि यस्तो तनाव हुन्छ होइन, तपाईँ झ्याउ लाग्छ कि अरूले कमाइरहेको छ तपाईँ कमाइरहेको छैन भनेर, अनि तपाईँ एक्जिट हुन्छ कि तपाईँ निस्किनुहुन्छ कि यहाँनिर तपाईँ ए यो बोरिङ भयो, यो बोरिङ भयो, यहाँनिर कसैले यहीँ गिभअप गरिदिन्छ, कसैले यहाँ गिभअप गरिदिन्छ, कसैले यहीँ गिभअप गरिदिन्छ होइन। सो यो लेभलमा गिभअप गर्दै जान्छ। यसको मतलब कि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यहाँनिर चाहिँ स्मार्ट मनीको एकुमुलेसन भइरहेको छ भनेर बुझ्नुहोस् है त। जब सबैजना चाहिँ बोर भएर यहाँबाट निस्किँदैन, तपाईँलाई निकालिदिन्छ क्या। यो साइडवेज बस्नुको कारण भनेको नै रिटेलरलाई निकाल्नु हो क्या होइन। जस्तै कि अब यसरी बस्छ, बढ्दै नबढ्ने बढ्दै नबढ्ने सबैले बेचिदिन्छ कि हे योभन्दा त म अर्को स्टकमा हालेर बरु कति कमाइसक्यो, 20-30% कमाइसक्यो होला भन्ने लाग्छ क्या होइन। अब सबैलाई त्यस्तो लाग्यो, अब यहाँ कसैलाई यहाँ लाग्ला, कसैलाई यहाँ लाग्ला, कसैलाई यहाँ लाग्ला, कसैलाई यहाँ लाग्ला होइन, कसैलाई यहाँ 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 लाग्ला क्या। यानि कि हरेक लेभलमा हरेक दिनमा रिटेलर निस्किरहेको हुन्छ क्या, रिटेलर एक्जिट भइरहेको हुन्छ, एक्जिट भइरहेको हुन्छ, उसले किता फालिरहेको हुन्छ, फालिरहेको हुन्छ, फालिरहेको हुन्छ। अब स्मार्ट मनीले के गरिदिन्छ भन्दाखेरि यो किताहरू चाहिँ तपाईँको उठाइरहेको हुन्छ, उठाइरहेको हुन्छ, उठाइरहेको हुन्छ। जबसम्म उसको त्यो भाँडो हुन्छ नि, उसको त्यो भाँडो नभरेसम्म उसले उठाइरहेको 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 हुन्छ क्या। अब जब उसको त्यो उठाउनु फुल भइसक्यो, उसले चाहिँ टन्न उठाइसकेपछि त्यसपछि चाहिँ तपाईँको एकदम नै स्ट्रङ र्याली आउने गर्छ क्या। अब त्यो र्याली आउन्जेलसम्म तपाईँको के हुन्छ भन्दाखेरि तपाईँ त यहीँनिर निस्किसक्नु भएको थियो होइन। अब यो बजार यहीँनिर तपाईँको 2 महिना नै तपाईँले होल्ड नगरिकन तपाईँले 1 महिनामै तपाईँले निस्किनु भइसक्यो भनेपछि अर्को महिना ठ्याक्कै यस्तो र्याली आयो भनेपछि मार्केटले तपाईँको के टेस्ट गरेको होला त? मार्केटले के टेस्ट गरेको भन्दाखेरि मार्केटले तपाईँको पेसेन्स टेस्ट गरेको, यानि कि धैर्य टेस्ट गरेको हो। मार्केटले एउटा खतरा इक्जाम लिन्छ है। सो यो पेसेन्स भन्ने कुरा चाहिँ एकदम नै इम्पोर्टेन्ट छ है, एकदम नै इम्पोर्टेन्ट छ। यो जोसँग एकदम नै खतरा धैर्य छ नि, जोसँग एकदम नै पेसेन्स छ, उसले चाहिँ एकदम नै मजाले कमाउँछ क्या होइन। अब तर राइट स्टकमा बस्नु पऱ्यो है। फेरि जे पाइँदै तपाईँको त्यो खत्तम स्टकहरू होल्ड गरेर चाहिँ पेसेन्स धैर्य गर्छु बढ्ला भनेर बस्नुभयो भने त्यो घटेको घटे घटेको घटे हुन्छ। त्यो स्टक चाहिँ चिन्न जान्नुपर्ने हुन्छ, त्यो स्टक चाहिँ तपाईँले छान्न जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले धेरै चार्टहरू हेर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ आफ्नै एउटा स्ट्राटेजी चाहिँ बनाउनु पर्ने हुन्छ। अब सो जो मान्छेले चाहिँ तपाईँको यो यति यो पुरा र्याली सहेर बस्यो नि, यो पुरा तपाईँको 4 देखि 5 महिना नै उसले पुरै हेर्दै नहेरिकन होल्ड गर्यो नि, उसले यो रिटर्न पायो क्या। उसले यहाँ 200मा किनेको भए उसले 300सम्म चाहिँ उसको प्राइस पुग्यो भने चाहिँ उसले त यो पुरा स्विङ त उसले त खान पायो नि त होइन। भनेपछि त यहाँनिर पनि एउटा ठुलो रोल भयो नि त, पेसेन्सको कुरा आयो नि त यहाँ पनि हो। सो त्यसैले पेसेन्स चाहिँ एकदम नै इम्पोर्टेन्ट छ है। अब त्यसै गरी ल ठिकै छ, हामीले एकुमुलेसन त बुझिहाल्नु भयो होला है। अब कुनै कुनै चाहिँ यसरी तपाईँको एकदम होरिजेन्टल एकुमुलेसन हुन्छ। जस्तै अब इक्जाम्पल नै हेरिहालौँ न, म तपाईँलाई इक्जाम्पल नै देखाउँछु। हिमालयन ब्याङ्क एउटा देखाइदिन्छु। हिमालयन ब्याङ्क पनि के भएको थियो भने एकै नासमा बसिरहेको थियो कि तपाईँको कति महिनासम्म भन्दाखेरि तपाईँको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बर, जनवरी, फेब्रुअरी भनेपछि 6 महिनै बस्यो होइन। ल ठिक छ, यो 6 महिनासम्म हेर्नुहोस् त यो के एकुमुलेसन होला? यो तपाईँको पुरै होरिजेन्टल एकुमुलेसन हो होइन। तपाईँको एकै ठाउँमा यसरी बसिरहेछ होइन। त्यसपछि चाहिँ तपाईँको पुरै ड्याङ यसरी बढ्दियो नि त। अब यहाँनिर किनेर बस्नेहरूले त अब यो उसलाई त यो प्रफिट भयो नि त होइन। त्यसपछि फेरि यहाँनिर एकुमुलेसन भइरहेछ, हेर्नुहोस् एकदम मजाले खसिरहेछ, तर यो एकुमुलेसन भइरहेको छ है, यसमा पनि एकुमुलेसन स्टिल भइरहेको छ। अनि अर्को हामीलाई सबैभन्दा चर्चित स्टकको बारेमा पनि कुरा गरौँ न त, एनएफएस। ओहो 15% हानेको रहेछ है, खत्रै उडाइदिएछ यो। ल ठिकै छ, त्यो कुरालाई साइडमा राखौँ, एकुमुलेसनको कुरा गरौँ। ल ठिक छ, यो के हो एकुमुलेसन? यो तपाईँको पुरा तपाईँको होरिजेन्टल एकुमुलेसन होइन। अब तपाईँको दुईवटा एकुमुलेसन देख्नुहुन्छ यहाँनिर, यो एउटा तपाईँको होरिजेन्टल एकुमुलेसन होइन, यस्तो यस्तो छ। अनि मैले तपाईँलाई अर्को पनि के भनेको थिएँ भन्दाखेरि भर्टिकल एकुमुलेसन कस्तो हुन्छ भन्दाखेरि भर्टिकल एकुमुलेसनको तपाईँलाई इक्जाम्पल पनि म देखाइदिन्छु। ल हेर्नुहोस्, बढ्छ घट्छ बढ्छ घट्छ बढ्छ घट्छ होइन, अलिकति बढ्छ थोरै घट्छ, अलिकति बढ्छ थोरै घट्छ, अलिकति बढ्छ थोरै घट्छ। अब यस्तो हेर्नुहोस् त, अब यस्तो भइरहेको बेलामा ल हेर्नु त, यस्तो भइरहेपछि तपाईँको यो एकुमुलेसन कस्तो होला त? ल हेर्नुहोस् त, अब यो भर्टिकल एकुमुलेसन त्यसपछिको र्याली हेर्नुहोस् त, बाप्रे बाप्रे, यसले त अब कहाँ तपाईँको 300 200 300 को स्टक तपाईँको हेर्नुहोस् यहाँ कहाँ 2600 पुगेको। तपाईँले एकुमुलेसन चाहिँ पत्ता लगाउनु भयो नि त, एकुमुलेसन के हो भन्दाखेरि ऊ यस्तो हो क्या, तपाईँको थोरै बढाइदिन्छ अनि फेरि घट्छ, फेरि थोरै बढ्छ, फेरि घट्छ घट्छ घट्छ, या किता खसिरहेछ क्या। किन खसिरहेको भन्दाखेरि यस्तो मुभ ल्याउनुको लागि, अब यस्तो टुप्पोमा भिडाउनुको लागि उनीहरूले यहीँ किनिरहेको हुन्छ क्या। अनि के को अनि उनीहरूलाई घाटा हुन्छ त? अब यहीँ सबै सोरिसक्यो उनीहरूले, अब यहाँ अब यहाँ सबै सोरिसकेपछि त अब यहाँ त उनीहरूलाई त मजाले भिडाउने हो नि त। अब 300मा किनेर 2600मा त अब अफकोर्स फाल्दाखेरि त कसलाई लस हुन्छ र होइन। अलरेडी तपाईँको 1000मा पनि त एकुमुलेसन भएको छ होइन। सो तपाईँले चाहिँ एकुमुलेसन चाहिँ त्यसरी पत्ता लगाउन सक्नुहुन्छ है त। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ म्यानिपुलेसन। जुन म्यानिपुलेसन मैले भनेको छ नि, यो एकुमुलेसन भयो। अब म्यानिपुलेसन भनेको तपाईँको अब यो जुन सपोर्ट भनेर यो जुन रिटेलरले हेर्छ नि, त्यो रिटेलरले हेर्ने जुन चाहिँ सपोर्टलाई नै पुरै ब्रेक गर्नु भनेको नि म्यानिपुलेसन हो क्या। तपाईँले यहाँनिर के गराइदियो भन्दाखेरि एउटा फेक ब्रेकआउट देखाइदियो, यानि कि म्यानिपुलेट गरियो, तपाईँले चाहिँ झुक्क्याइयो होइन। म्यानिपुलेसनको मतलब नै तपाईँलाई चाहिँ झुक्क्याउनु हो क्या, हो त्यो झुक्क्याउनु भनेको नै म्यानिपुलेसन हो। अब यहाँनिर सबैलाई ब्रेकडाउन देखायो उसले, अब के भयो, म्यानिपुलेसन भयो। अब म्यानिपुलेसन भयो, अब म्यानिपुलेसन भइसकेपछि तपाईँको यहाँनिर पुरा फेरि यहाँनिर तपाईँको राम्रो एउटा एकुमुलेसन हुन्छ, त्यसपछि तपाईँको एउटा ठुलो र्याली दिन्छ क्या। त्यो र्यालीमा चाहिँ के हुन्छ, त्यो र्यालीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो र्याली पछि चाहिँ तपाईँको पुरा डिस्ट्रिब्युसन हुन्छ। अब तपाईँको यहाँ के भयो, एकुमुलेसन भयो, ब्रेकआउट गरिदियो, सबैलाई रिटेलरलाई आउट गरेर यहाँनिर सबै किताब सोर्यो, त्यसपछि एउटा ठुलो र्याली दियो है। ठुलो र्याली दिइसकेपछि त्यसपछि चाहिँ यहाँनिर सबै भिडाइदिन्छ। अब यहाँ किन्छन्, यहाँ भिडाउँछन्, सिम्पल। यो ए, यो एम, यो डी, एएमडी प्याटर्न भनेको यही हो। पहिला हुन्छ एकुमुलेसन, त्यसपछि तपाईँको हुन्छ म्यानिपुलेसन र त्यसपछि हुन्छ तपाईँको डिस्ट्रिब्युसन। सो यो चाहिँ एकदमै सिम्पल टर्म छ है, तपाईँले अब बुझ्नुहुन्छ भने एकदमै सिम्पल छ, सजिलो छ, तपाईँहरूलाई बुझ्न पनि एकदमै सजिलो छ है। अब त्यसै गरी हामी कहाँ जाउँ भन्दाखेरि अब हामी चार्टमा हेर्नेछौँ है त। चार्टमा साँच्चीकै एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन भएको छ कि छैन नेप्सेकै भित्र है त, नेप्सेभित्र पनि हामी हेर्छौँ है त। सो म तपाईँहरूलाई देखाउँछु एउटा नेप्से, अहिले हामी ठ्याक्कै नेप्सेकै चार्टमा भएको कारणले गर्दाखेरि म नेप्सेभित्र नै देखाउँछु है त। अनि अर्को कुरा भनेको तपाईँको जुन मैले भने नि, मैले भन्दै गर्दाखेरि तपाईँको चाहिँ हरेक तपाईँको सपोर्ट र रेजिस्टेन्समा चाहिँ माथि लिक्विडिटी हुन्छ भनेर मैले जुन भनेको थिएँ होइन, सपोर्ट र रेजिस्टेन्समा मात्र नभइकन पनि तपाईँको ट्रेन्ड लाइनमा पनि लिक्विडिटी हुन्छ ल। ट्रेन्ड लाइन भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै स्टक यसरी गइरहेको छ भने यो चाहिँ ट्रेन्ड लाइन हो कि। अब यो ट्रेन्ड लाइन भत्किसकेपछि पनि मान्छेले के गर्छ, बेचिदिन्छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट देख्यो भने पनि मान्छेले के गर्छ, किनिदिन्छ। जहिले नै अब यसरी नै हुनुपर्छ भन्ने हुँदैन, हाम्रो ट्रेन्ड लाइनमा पनि लिक्विडिटी हुन्छ। सो मैले यो अघि भन्न छुटाएको थिएँ, त्यसैले मैले अहिले भनिहालेँ होइन। सो ट्रेन्ड लाइनमा पनि के हुन्छ भन्दाखेरि मान्छेले ट्रेन्ड लाइन अब यहाँनिर आयो फेरि यहाँ किन्यो, यहाँनिर आयो फेरि यहाँ किन्यो, फेरि यहाँनिर आयो फेरि किन्यो, अनि त्यसपछि फेरि यहाँनिर आयो फेरि किन्यो होइन। त्यसपछि के गरिदियो भन्दाखेरि यहाँबाट किनेपछि मान्छेले के गर्छ, अब यो पुरा ट्रेन्ड लाइन तपाईँको के गर्छ, ब्रेक गरिदिन्छ। ब्रेक गरिदिएपछि त्यसपछि फेरि ढाडाङ यसरी क्रास गरिदिन्छ क्या। सो तपाईँले बुझिहाल्नुभयो ट्रेन्ड लाइनमा पनि लिक्विडिटी हुन्छ भनेर। ल हामी ठ्याक्क अब चार्टमा गइहालौँ न त। सो ओके, चार्टमा हेर्दाखेरि ल मैले धेरै चार्टलाई उ गरेन, मैले जस्ट भर्खरै यहाँ देखिहालेँ। अब यो छ, तपाईँले देखिराख्नु भएको छ टक्क। ल हेर्नुहोस् त, अब यसलाई म कलर चेन्ज गर्छु। ओके ल, यो जुन मैले भर्खरै भने यो तपाईँको ट्रेन्ड लाइन हो होइन। ट्रेन्ड लाइन किन हो भन्दाखेरि मार्केट यो लेभलमा आएपछि बढेको छ कि तपाईँको यो लेभल, यो लेभल, तपाईँको यो लेभल, यो लेभल होइन। अब के भइदियो भन्दाखेरि यो लेभलबाट पनि बढेको छ होइन, यो लेभलबाट पनि बढेको छ। अब के भइदियो भन्दाखेरि तपाईँको यहाँ ट्रेन्ड लाइन नै ब्रेक गरिदियो कि। भनेपछि तपाईँको यो के थियो, यसलाई चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो तपाईँको जस्ट एउटा एकुमुलेसन थियो भनेर बुझ्नुहोस् यो लेभलबाट। अब यो सपोर्टमा सबैले हेरिरहेको थियो होइन, सबैले बाई गरिरहेको थियो। अब यो यहाँनिर हेर्नु त, यो लेभलमा हेर्नु त, यो लेभलमा पुरा सपोर्ट नै ब्रेक गरिदिइसक्यो क्या। भनेको मतलब यो के भयो, यो तपाईँको म्यानिपुलेसन भयो, यानि कि यहाँ ए भयो, यो एकुमुलेसन। अब यहाँ के भयो, म्यानिपुलेसन भयो। अब त्यसपछिको यो र्याली हेर्नुहोस् त, यो तपाईँको पुरा डिस्ट्रिब्युसन एएमडी सबैलाई यहाँनिर आउट गर्यो। सबैलाई यहाँनिर आउट गरिसकेपछिको र्याली हेर्नुहोस् त, पुरै तपाईँको यो यसको माथिको के थियो, बाई साइड लिक्विडिटी लगेर तपाईँको पुरै सबैलाई चाहिँ यहाँनिर भिडाएर चाहिँ त्यसपछि चाहिँ हेर्नुहोस् त यस्तो क्र्यास भएको छ। ओके, त्यसै गरी हामी एउटा स्टकमा पनि जान्छौँ है त। त्यो स्टक छ, फर्स्टमा हामी हेर्छौँ एमकेसिएल। ओके, मुक्तिनाथ कृषि कम्पनीमा हेर्छौँ है त। ओके, मुक्तिनाथ कृषि कम्पनीमा मैले जुन भनेको थिएँ यसरी मजाले झऱ्यो है, झऱ्यो झऱ्यो। अब यो के भयो, यसरी हेर्नुहोस् त, पुरा एकुमुलेसन भयो नि। अब मान्छेले यहाँ के गरिरहेछ भन्दाखेरि अब यो मानिलिउँ यो बनेकै छैन, यो भएकै छैन भनेपछि यो यसरी बेस बनाएर राख्दाखेरि मान्छेले यहाँ किनेछन्, यहाँ किनेछन्, फेरि यहाँ पनि किनेछन्। अब यहाँ मान्छेले के गर्छ भन्दाखेरि यहीँबाट जहिले बढ्छ भनेपछि यहाँ किन्छन् कि। अब के भइदियो भन्दाखेरि यहाँनिर त्यो ब्रेक भयो। अब यहाँ सपोर्ट, यो सपोर्ट मानेको यो जुन सपोर्ट नै ब्रेक भइसकेपछि अब मान्छेले के गर्छन्, मान्छेहरू आत्तिन्छन्। आत्तिएर अब यहाँनिर पुरै बेचिदिन्छ। यो के भयो तपाईँको पुरा तपाईँको म्यानिपुलेसन भयो, यो म्यानिपुलेसन, यो एकुमुलेसन, अनि त्यसपछि हेर्नुहोस् त यसरी पुरा र्याली एकदम नै स्ट्रङ आइदियो। त्यसपछि भनेको तपाईँको अब यो भनेको तपाईँको पुरा डिस्ट्रिब्युसन हो, यो लेभल भनेको तपाईँको पुरै तपाईँको डिस्ट्रिब्युसन हो, अथवा चाहिँ अब यो पुरा नै यो पनि हुन त यो नि डिस्ट्रिब्युसन नै भयो है। अब त्यसपछि हेर्नुहोस् त रियल भ्यालुमै आइहाल्यो नि। अब यो हाईको माथि जान सकेन, त्यो नसक्नु भनेको अब यसरी एकै लेभलमा यसरी तल माथि गर्नु भनेको त्यो पुरै यो डिस्ट्रिब्युट भइसक्यो स्टक। त तपाईँहरूले देखिसक्नु भयो है। अब हामीले चाहिँ यस्तो प्याटर्न्सहरू खोज्नु पऱ्यो कि खासमा चाहिँ स्टकमा जब जब एकुमुलेसन हुन्छ, एकुमुलेसन भइसकेपछि जुन यो ब्रेकडाउन हुन्छ नि, यो ब्रेकडाउनको मुनि आइसकेपछि चाहिँ हामीले चाहिँ एकचोटि यहाँनिर चाहिँ यस्तो सेटअप्सहरू हेर्नु पऱ्यो कि यस्तो ब्रेक दियो भने यस्तो रिट्रेसमेन्टमा चाहिँ लिने होइन, लिएपछि यसरी ड्याङ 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 यो यत्रो मुभहरू खाने हो कि। अब त्यसपछि छ अर्को छ, हामी हेर्छौँ हालसालै कुन चाहिँ कम्पनी छ भन्दाखेरि प्योर इनर्जीमा पनि त्यस्तै प्याटर्न देखेको थिएँ मैले है। तपाईँहरू हेर्नुहोस् सिधा ठ्याक्कै एमकेसिएलको प्याटर्न हेर, ठ्याक्कै सर यसरी झऱ्यो टक्क लगाएर हेर्नुहोस् त यो के हो, यो एउटा बेस बनायो नि यहाँ त तपाईँको पुरा बेस बनाएको छ। यो बेस बनाउनु भनेको तपाईँको पुरा एकुमुलेट गर्यो नि त होइन। ल टक्क यो लेभलमा एकुमुलेट गर्यो। अब यहाँनिर यो तपाईँको के भयो, एकुमुलेसन भयो। मान्छेले के सोध्छ, यहाँनिर सपोर्ट यहाँनिर बढेको छ भनेर मान्छेहरूले किन्छ। त्यसपछि हेर्नुहोस् त यो सपोर्ट ब्रेक हुने बित्तिकै मान्छेहरू यहाँ प्यानिक हुन्छ क्या, यो प्यानिक लेभल हो। यहाँ प्यानिक भएर बेचिदिएपछि मान्छेले के गर्छन्, त्यसपछि बेचिदिन्छन्। अब खासमा त यो के भएको भन्दाखेरि यो त जस्ट एउटा म्यानिपुलेसन मात्र भएको हो। म्यानिपुलेसन भइसकेपछि हेर्नुहोस् त अब त्यसपछिको डिस्ट्रिब्युसन हेर्नु त, ल यो हाईको पनि माथि लान्छ, यो हाईको माथि त जान सकेन, स्टिल यहाँ के भयो, यो चाहिँ तपाईँको डिस्ट्रिब्युसन भयो। यहाँनिर तपाईँको यहाँ किनेको, यहाँ पनि तपाईँको किनेको हुन्छन्, अनि त्यसपछि यहाँ अझै बढी किन्छन्, अनि त्यो यहाँ र यहाँ किनेको यहाँनिर बेचिदिन्छन् क्या। सो यो थियो प्योर इनर्जी। त्यसपछि मलाई लास्टमा लाग्छ एनएचपिसीमा पनि मलाई त्यस्तै भएको म देख्छु है। एनएचपिसी पनि हेर्नुहोस् त कस्तो मजा आएको थियो यो झन्। मैले चाहिँ देखेको चाहिँ खास यो हो। अब तपाईँहरूले कसरी हेर्नुहुन्छ है, मैले चाहिँ यसरी ट्रेन लाइन बनाएको थिएँ है, ट्रेन लाइन यसरी बनाएँ। अब यहाँनिर सपोर्ट, फेरि सपोर्ट, फेरि सपोर्ट, फेरि सपोर्ट। अब यो सपोर्ट भत्किएपछि अब प्यानिक भयो क्या यहाँ। ल भन्नुहोस् त यो के के होला, ल भन्नुहोस् त, ल हेर्नुहोस् त। अब यो के भयो तपाईँको पुरा एकुमुलेसन है, तपाईँको यो ट्रेन लाइन हो होइन। यो ट्रेन लाइनको के हुन्छ, तल के हुन्छ भनेको थियो मैले, लिक्विडिटी हुन्छ भनेर मैले भनेको थिएँ। अब सबैले यो ट्रेन लाइनमा किन्छ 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 किन्छ, यहाँ यो ब्रेक भएपछि बेचिदिन्छ होइन, बेचिदिएपछि तपाईँको सबै प्यानिक हुन्छ, बेचिदिन्छ, यहाँनिर तपाईँको पुरै सोरिदिन्छ। यो तपाईँको म्यानिपुलेसन हो। अब जब एकुमुलेसन भयो, एकुमुलेसन कम्प्लिट भयो, त्यसपछि म्यानिपुलेसन हुन्छ। म्यानिपुलेसन कम्प्लिट भइसकेपछि त्यसपछि के हुन्छ, तपाईँको पुरा डिस्ट्रिब्युसन हुन्छ। ओके ल हेर्नुहोस्, पुरा यो माथि फालिसक्यो कि यहाँ पुरा डिस्ट्रिब्युट भइसक्यो यो स्टक। ल हेर्नुहोस् त यहाँनिर पुरा डिस्ट्रिब्युट भएर अहिले यसरी झरिरहेको छ। अब I don't know यो कति कुन लेभलमा चाहिँ यसले बेस बनाउँछ होइन। यसको चार्ट हेर्दाखेरि अब यो लेभलमा चाहिँ रियाक्ट गर्न सक्छ है, फेरि यो लेभलमा आएर बस्न सक्छ, फेरि यो लेभलमा आएर एकचोटि ल्याग भएर चाहिँ तपाईँको अब अर्को हाईको लागि चाहिँ यो रेडी हुनसक्छ है। अब तर भन्न सकिँदैन किनकि अलरेडी यस्तो बनिसक्यो, यस्तो बनिसकेपछि अब तपाईँको अलरेडी अब खास किन्नुपर्ने त यहाँ हो। अब यहाँ किनेको भए तपाईँले यस्तो र्याली मिस भएन नि त तपाईँको। सो यस्तो चिजहरू चाहिँ अलिकति हामीले चार्टमा चाहिँ पनि हेर्नुपर्ने हुन्छ, यस्तो भइरहेको छ कि छैन भनेर होइन। अनि मलाई एकेजेसिएलको पनि कुरा गर्नु मन लाग्यो। एकेजेसिएल एकचोटि मैले एकेजेसिएल चाहिँ ओके ल, एकेजेसिएल पनि कुरा ठ्याक्कै एकेजेसिएलमा पनि हेर्नुहोस् त ल, यस्तो दामी दामी भइरहेछ यार, म त दङ पर्छु क्या कहिलेकाहीँ चाहिँ, यस्तो मजा आउँछ है। तर म चाहिँ थिएन है, म चाहिँ यस्तो स्टकमा चाहिँ म चाहिँ ढिलो भइसकेको थियो, अब यस्तो र्याली भयो। ल हेर्नुहोस् त, जुन मैले तपाईँहरूलाई भनेँ नि, अब यस्तो तपाईँको यस्तो एकुमुलेट भयो एकुमुलेट भयो एकुमुलेट भयो भने त्यो पनि ट्रेन लाइनमा तपाईँको हेर्नुहोस् त, यो ट्रेन लाइन सबैले यहाँ किनिरहेको छ क्या।
सपोर्ट सपोर्ट भन्दै किन्दै किन्दै रिटेलरहरू होइन, अब जब यसरी यसरी ड्याङ्गै तपाईँको यहाँनिर मौतका नङ्गा नाच देखाइदिन्छ होइन स्मार्ट मनीले, मान्छेहरूले यहाँ बेचिदिन्छ क्या। यहाँ बेच्नु यो भनेको तपाईँको हेर्नुहोस् त न भोल्युमै छैन यो, यहाँ कसरी बेच्यो होला स्मार्ट मनीले। ल हेर्नुहोस् त यहाँ भोल्युम हेर्नु अनि यहाँ भोल्युम हेर्नु त, अब यो बेचेको हो त। ठुलो बिग प्लेयरले बेच्दाखेरि तपाईँको भोल्युम यस्तो आउँछ, आउँदै आउँदैन नि। हेर्नुहोस् त भोल्युमै छैन कि। ल तपाईँको 25,000 कति, यो त ठुलो हाई क्याप हाइड्रो पावर हो यो त। कति हेर्नुहोस् त भोल्युम नभएपछि अनि तपाईँको अब डिस्ट्रिब्युसन हो, यो डिस्ट्रिब्युट भएको भोल्युम यस्तो हुन्छ। स्मार्ट मनीले यहाँ अब किनिरहेको छ त, उसले भिडाइरहेको छ यहाँ, उसले किन्नुपर्ने त यहाँ सबै यहाँ सोरिसक्यो क्या, जुन यो लेभलमा पुरै सोरिसकेको हो उसले स्मार्ट मनीले। अब यो लेभलमा हेर्नुहोस् त यो म्यानिपुलेसन हो, यो लेभलमा चाहिँ उसले चाहिँ मजाले अझै बढी सोर्छ, त्यसपछिको त्यो र्याली हुन्छ नि यो। ल हेर्नुहोस् त यस्तो दामी दियो, म एकचोटि यहाँ यसलाई डिलिट गरेँ। ल हेर्नुहोस् त त्यो र्याली हेर्नुहोस् त, बापरे कहाँको तपाईँको 180को तपाईँको ल 400 500। अब अपरेटरको मर्जी, अब के भर्छ उसलाई यही 200 नै आउँछ भन्ने के भर्छ, उसले उसको मुडमा भर पर्छ। उसलाई चाह्यो भने उसँग अलरेडी छ क्या किताहरू, उसलाई चाह्यो भने उसले 600 पनि लान सक्छ एकेजेसिएललाई, त्यस्तोसम्म पनि छ क्या। किनकि उसलाई फाइदा, उसलाई किनकि अपरेटरलाई घाटै हुँदैन। यदि अपरेटरले यो लेभल र यो लेभलमा मजाले आफ्नो चाहिँ तपाईँको किताब सोरेको थियो भने चाहिँ त्यो अपरेटरलाई घाटा नै हुँदैन क्या। अब हामी जस्तो रिटेलरहरू अब यहाँ किन्छौँ कि यस्तो यस्तो ठाउँमा किन्छौँ, अब यो भनेको तपाईँको पुरै डिस्ट्रिब्युसन फेजमा पुगिसक्यो। यो एकुमुलेसन, यहाँ एकुमुलेसन भयो, यो म्यानिपुलेसन है, यो म्यानिपुलेसन, यो तपाईँको क्लियरली डिस्ट्रिब्युसन हो क्या। यहाँनिर किन्ने नै होइन। एकेजेसिएल तपाईँ किन्ने सोच हुनुहुन्छ भने तपाईँ त अब ल ठिक छ, एकदम टाइट स्टप लस राखेर चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ यस्तो स्टकमा। यो रिस्की भइसक्यो अब होइन। तपाईँले अब यसमा धेरै ठुलो आश पनि गर्नु मिल्दैन जस्तो लाग्छ मलाई, किनकि यहाँनिर स्लोली स्लोली यसरी यहाँ भिडाइरहेछ क्या। सो एकदम नै ख्याल गर्नुपर्छ यस्तो कुराहरू है। त्यही भएर मैले यो तपाईँहरूलाई रियल चार्टमा पनि देखाइदिएँ है, अब यसरी कसरी काम गर्छ भनेर। यदि तपाईँले अब लास्टसम्म हेरिराख्नु भएको छ भने तपाईँले त एउटा खत्रै कुराहरू सिक्नुभयो है। अब मैले यस्तो इक्जाम्पलहरू पनि देखाइदिएँ। सो यो भिडियो चाहिँ तपाईँको बेसिकली कस्तो हो भन्दाखेरि एकदम मार्केटमा चाहिँ सिक्न मन लाग्ने होइन, मलाई चाहिँ कसैले सिकाइदिए कसैले भनिदिए हुन्थ्यो जस्तो यदि लाग्छ भने उहाँहरूको लागि मात्र हो होइन। यो अब तपाईँहरूको अब यति लामोसम्म यति लास्टसम्म त हेर्ने जति त सायद कोही पनि नहोला होइन, एकदम थोरै हुनुहुन्छ होला। सो उहाँहरूलाई चाहिँ धेरै नै हेल्पफुल हुनेवाला छ होइन यो भिडियो चाहिँ, हेल्पफुल भए पनि होला होइन। सो अब यस्तो कुराहरू अब जस्तै म तपाईँहरूलाई देखाउँ, एउटा रिसेन्टली एउटा स्टकमा पनि फेरि मैले त्यहीँ देखिरहेको छु कि जुन मैले भन्न खोजेको मार्भेलमा है। सो मार्भेलिङ इनर्जीमा एकचोटि हेरौँ है त। मार्भेलिङ इनर्जीमा सो यो चाहिँ मेरो पर्सनल है, अब यो स्टक जान्छ कि जाँदैन त्यो अब भगवान् जानौँ। म चाहिँ के हुन्छ भन्दाखेरि मेरो स्ट्राटेजी चाहिँ यो छ है त। यो स्ट्राटेजी के हो भन्दाखेरि मार्भेलिङ एकदम यो चार्ट चाहिँ मलाई एकदमै राम्रो लागेको स्टक हो है। यसको बारेमा मैले डिटेल भिडियो पनि बनाएको छु जस्तो लाग्छ, तर हामी चाहिँ यसलाई चाहिँ एएमडी प्याटर्नको थ्रुबाट हेर्छौँ है त। सो मैले चाहिँ के लिएको छु भन्दा मैले चाहिँ यो लेभललाई पुरै एकुमुलेसन दिएको होइन। मान्छेले यो लेभल हेर्नुहोस् त, पुरा यो ट्रेन्ड लाइनलाई एकदम सपोर्ट गरिरहेछ क्या, यो ट्रेन्ड लाइनलाई पुरै सपोर्ट गरिरहेको छ। मान्छेले यो ट्रेन्ड लाइनमा किन्छन् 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 होइन। यो ट्रेन्ड लाइन के भयो भनेपछि यो के भयो तपाईँको एक लेभलमा हामीले बुझ्न सक्छौँ यो एकुमुलेसन भयो होइन। यसरी तपाईँको हेर्नुहोस् त एउटा भर्टिकल के अरे तपाईँको होरिजेन्टल सरी तपाईँको चाहिँ यो भर्टिकल एकुमुलेसन भयो। त्यसपछि यो के ब्रेकडाउन भयो। अब यो के भयो भन्नुहोस् त, यो तपाईँको म्यानिपुलेसन भयो। अब डिस्ट्रिब्युसन खोइ भन्नु होला, डिस्ट्रिब्युसन हुन बाँकी छ। ए भयो, एम भयो, अब डी बाँकी छ होइन। अब यो डी कसरी हुन्छ भन्दाखेरि अब तपाईँको यसमा पनि अब नहोला भन्न सकिँदैन होइन, प्रोबेबिलिटी छ है, चान्स पनि छ। यसले यो लेभलको यो जुन हाईलाई पनि यसले ब्रेक गरिसक्यो, यहाँनिर हाम्रो चेन्ज अफ क्यारेक्टर भइसक्यो होइन, तपाईँको मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो। भनेपछि यो तपाईँको रिट्रेसमेन्ट पुरै बाइङको थियो होइन, स्टिल अझ पनि यसमा चान्स छ। सो मैले तपाईँहरूलाई एउटा खत्रै कुरा भने, अब तपाईँहरूले चाहिँ हेरेर तपाईँहरूले चाहिँ रिस्क लिनु होइन, म चाहिँ बाई सेलको लागि रिकमेन्ड गर्दिनँ होइन, तपाईँहरूले जस्ट आँखा चाहिँ लाउन सक्नुहुन्छ है। यस्तो स्क्रिप्ट चाहिँ बवाल जान सक्छ फेरि। अब स्टप लस चाहिँ के भन्दा स्टप लस चाहिँ यसको तल ठ्याक्कै यो मुनि गयो भने त यो स्टकबाट त निस्किने नै हो, यसको तल जानु चाहिँ भएन मेनली हाम्रो स्ट्राटेजी अनुसार। सो यसको तल चाहिँ जानु भएन, नत्र त यसको त राम्रै छ। यस्तो।
ल ट्याक्क ट्याक्क यो लेभल त जान सक्छ, यो लेभल त पक्कै हो, यो लेभल चाहिँ अलिकति जाला कि नजाला भन्ने हो होइन। अब पहिला चाहिँ यहाँ पुगेपछि थाहा हुन्छ यहाँनिर कस्तो तपाईँको क्यान्डलहरू बनाउँछ, त्यो कुराले पनि डिटरमाइन हुन्छ है त। So accumulation, manipulation, distribution, bending है त। सो तपाईँहरूलाई चाहिँ एउटा आइडिया पनि मिल्यो होला। अब यत्रो इक्जाम्पल देखाइसकेपछि तपाईँहरूले आफैले पनि एउटा चाहिँ गेस गर्न सक्नुहुन्छ, एउटा अनुमान गर्न सक्नुहुन्छ कि के हुनसक्छ भनेर। सो यसरी एउटा चाहिँ तपाईँको प्रोभाबिलिटीको अनुसार चाहिँ हामीले खेल्न मिल्यो मार्केटमा होइन। अब हामीले छिर्दाखेरि एटलिस्ट यत्तिकै हचुवा भरमा ट्रेड लिनु र पैसा हाल्नु र यसरी एनालिसिस गरेर पैसा हाल्दाखेरि ट्रेड लिँदाखेरि त तपाईँको सक्सेस रेट त हाई हुन्छ नि त, तपाईँको प्रोभाबिलिटी नै एकदम नै खत्रै हुन्छ क्या। सो त्यही भएर एउटा ट्रेडरले चाहिँ हेर्नुपर्ने चाहिँ यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ होइन। अब अरूको कुरा सुनेर अरूको त्यो सुनेर चाहिँ त्यसरी चाहिँ ट्रेडिङ चाहिँ होला जस्तो चाहिँ लाग्दैन होइन। तपाईँले अलिकति टाइम चाहिँ दिनुपर्छ, अलिकति रिसर्च गर्नुपर्छ, हामीले स्टक्सहरू अलिकति केलाउन जानुपर्छ होइन, अलिकति मार्केटलाई पनि टाइम दिनुपर्छ कि मार्केटमा यदि तपाईँले लङ टर्मसम्म बस्नु चाहनुहुन्छ भने मार्केटले पनि समय माग्छ, उसले धैर्य माग्छ, समय माग्छ होइन। तपाईँ कस्तो खाले मान्छे हो त्यो सबै कुराहरू उसले टेस्ट गर्छ मार्केटले, त्यसपछि मात्र पाउने हो नि त, त्यसपछि मात्र रिवार्ड दिन्छ कि मार्केटले। सो एकदम टाइम लाग्छ, तर तपाईँले टाइम दिनुहुन्छ भने तपाईँले अफकोर्स एक न एक दिन त तपाईँले पैसा त बनाउनै हुन्छ होइन। चाहे त्यो 2 वर्ष किन नहोस्, 5 वर्ष किन नहोस् होइन, जति टाइम दिनुभयो तपाईँले त्यति एक्सपिरियन्स पनि गेन गर्नुहुन्छ। सो नभन्दै भिडियो पनि अलि धेरै लामो भइसक्यो र आजको लागि चाहिँ म भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ है। यदि तपाईँ लास्टसम्म हेर्नुभएको छ भने कमेन्टमा चाहिँ ट्रेडर भनेर लेख्नु, मैले त्यहाँबाट बुझ्छु कि तपाईँले लास्टसम्म हेर्नुभएको छ भनेर। So thank you for watching है। म यस्तै कन्टेन्ट्सहरू ल्याइराख्नेछु, म एकदम राम्रो राम्रो कन्टेन्टहरू, एकदम लर्निङ हुनेछ। यो च्यानल भनेको तपाईँको पुरै लर्निङको लागि नै बनाइएको हो होइन। नयाँ नयाँ कुराहरू हामी सिक्दै जान्छौँ, म पनि आफै सिक्छु, तपाईँहरूलाई पनि सिकाउँदै जान्छु है त। So take care and good bye है। See you in the next video.